डर लाग्दो छ है। ल हेर यस्तो बाटो जाने हो, ल हेर, ल हेर कहाँ हामी माथि नै आउला जस्तो छ। ल हेर।
सबै साथीहरूलाई नमस्कार। यो भिडियोको माध्यमबाट हामी हजुरहरूलाई पोखरादेखि जोमसोम मुस्ताङ मुक्तिनाथसम्मको बाटो कस्तो छ भनेर भिडियोको माध्यमबाट हजुरहरूलाई जानकारी दिनेछौँ। अनि हजुरहरू पनि जोमसोम मुस्ताङ मुक्तिनाथ जाने योजना बनाइरहनु भएको छ भने हजुरहरूलाई यो भिडियोबाट पक्कै पनि फाइदा मिल्नेछ। कुन कुन ठाउँमा कहाँ कहाँ बाटो अप्ठ्यारो छ भन्ने कुरा पनि म हजुरहरूलाई भिडियोको माध्यमबाट जानकारी दिनेछु। अनि नयाँ साथीहरू जोडिनु भएको छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर मलाई हौसला प्रदान गर्नको लागि पनि अनुरोध गरे भने अब चाहिँ तपाईँ र म कति पनि ढिलो नगरिकन पोखरादेखि जोमसोमसम्मको यात्रा कस्तो छ, बाटो कस्तो छ, भिडियो सुरु गरौँ है त। भिडियो हेरेर साथ दिनुहोला।
ट्राभल विथ जितुमा जोडिनु भएको सबै साथीहरूलाई नमस्कार। आज चाहिँ हामी हिमाल पालीको गाउँ मुस्ताङ जाँदैछौँ। मुक्ति क्षेत्र मुक्तिनाथ मन्दिर पनि हामी दर्शन गर्नेछौँ अनि धुम्बा लेक जान्छौँ। हाम्रो मेन कारण चाहिँ आमाको भोलि श्राद्ध छ, त्यही समयलाई सदुपयोग गरेर हामी धुम्बा लेक अनि मुक्तिनाथ मन्दिर दर्शन गर्छौँ। यहाँ चाहिँ मेरो दाइ हुनुहुन्छ अनि यहाँ मेरो बहिनी हुनुहुन्छ अनि म बाबाले गाडी चलाइराख्नु भएको छ, मम्मी अगाडि बस्नुभएको छ। अनि हामी चाहिँ अहिले 0 किलोमिटर पुगिसकेका छौँ। हजुरहरू पनि मुस्ताङ जाँदै हुनुहुन्छ भने हामीले बाटोहरू कस्तो छ त्यो सबै जानकारी हजुरहरूलाई दिनेछौँ।
ल साथी हो, अब चाहिँ हाम्रो यात्रा पोखरादेखि सुरु भइसकेको छ। यो भुपी शेरचन राजमार्ग अन्तर्गत पर्छ। धेरै साथीहरूले बागलुङ पोखरा हाइवे भनेर पनि चिन्नुहुन्छ, तर यसको नाम चाहिँ भुपी शेरचन राजमार्ग हो। अनि हामी पोखराबाट हाम्रो यात्रा सुरु भइसकेको छ। हामी अहिले यति बेला प्रस्याङ भन्ने ठाउँमा आइपुगेका छौँ। हाम्रो यात्रा सुरु भइसकेको छ। भिडियोको माध्यमबाट हजुरहरूलाई धेरैभन्दा धेरै जानकारी दिने प्रयत्न पनि छ। हाम्रो यात्रा सुरु भइसक्यो। हजुरहरूलाई हामी पुरा मनोरञ्जनात्मक शैलीमा हामी तपाईँहरूलाई मुस्ताङसम्म पुर्याउँछौँ। अनि यहाँ चाहिँ अहिले यति बेला हामी सिम्पानी स्थित यो जौबारी भन्ने ठाउँमा आइसकेका छौँ। अनि हाम्रो यात्रा एकदम रमाइलो तरिकाले अगाडि बढिरहेको छ। अनि यहाँ चाहिँ हामीले तलपट्टि देख्न सक्छौँ, यो चाहिँ सेती गण्डकी हो। अनि हामी आज काली गण्डकीको उद्गम स्थलमा पनि पुग्छौँ भने तपाईँले यो दाहिनेपट्टि साइडमा अलिकति देखिएको त छैन, देखिन्छ होला, दाहिनेपट्टि साइडमा चाहिँ सेती गण्डकी बगिरहेको छ है। हिमालबाट आएको पानी सेती गण्डकी भनेर भनिन्छ। इन्डियनहरूले, विदेशी पाहुनाहरूले दुधकी नदी, गङ्गा नदी पनि भन्नुहुन्छ है। हाम्रो यात्रा सुरु भइरहेको छ। बाटो कस्तो लाग्दैछ, यो अलिकति नयाँ बन्दैछ यो बाटो चाहिँ, केही समयभित्र पक्कै पनि एकदम राम्रो बन्छ। धेरै समयपछि हेर्नुभयो भने त यो बाटो पिच भइसकेको पाउनुहुनेछ होइन। अहिले भर्खरै तपाईँले मेरो भिडियो हेर्नुभयो भने चाहिँ यो कच्ची बाटै तपाईँहरू हिँड्नुपर्छ, तर 6 महिना वर्ष दिनपछि हिँड्नुभयो भने चाहिँ यो बाटो हामी सरर पिचमा गुडिसकेका हुनेछौँ है। हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ। यति बेला हामी याम्दी आइपुगेका छौँ। यो चाहिँ याम्दी भन्ने ठाउँ हो। यहाँबाट चाहिँ अगाडि लाग्ने बित्तिकै, यो पुल क्रस गर्ने बित्तिकै, हामी पुल काट्ने बित्तिकै चाहिँ एकदमै राम्रो बाटो भेट्छौँ हामीले। हेर्नुहोस् है त, यहाँबाट अगाडि जाने बित्तिकै एकदमै राम्रो बाटो भेट्छौँ। यो बाटोलाई चाहिँ भाइरल रोड भनेर पनि चिनिन्छ है, किनभने जब धेरै ठाउँहरूमा बाटो त्यति धेरै राम्रो थिएन नि, त्यो बेलामा एकदमै राम्रो भइसकेको थियो। अनि धेरै साथीहरूले यसलाई अहिले पनि भाइरल रोडकै नामबाट चाहिँ यसलाई उच्चारण गर्नुहुन्छ। यो चाहिँ याम्दी पुल हो है, याम्दी पुल हो। दाहिनेपट्टि साइडमा भएको चाहिँ सेती गण्डकी है, सेती नदी पनि भन्छौँ, यो पवित्र नदी पनि भनेर भनिन्छ। हामी चाहिँ यहाँबाट अब भाइरल रोड हुँदै हाम्रो गाडी गुडिरहेको छ, गुडिरहेको छ, गुडिरहेको छ। यहाँबाट यो मौसम धुवाँ भएको भएर है, यो धुवाँ हो, यो फगी चाहिँ होइन, यो स्मोकी हो। धुवाँले गर्दाखेरि चाहिँ हिमाल देखिएको छैन, नत्र यहाँबाट अगाडि यस्तो राम्रो हिमालको दृश्यहरू, अन्नपूर्ण रेन्ज माछापुच्छ्रे देखिन्थ्यो, एकदमै राम्रो मनोरम दृश्य देखिन्थ्यो। तर ठिक छ, अब केही समयपछि त अब तपाईँहरूले भिडियो पछि कहिले हेर्नुहुन्छ त्यो बेलासम्म त राम्रो भइसकेको हुन्छ है। अहिले चाहिँ यति बेला हामी करिब करिब हेम्जा पुग्न लागिसकेका छौँ।
अहिले चाहिँ यति बेला हामी हेम्जाको मिलनचोक भन्ने ठाउँमा आइपुगेका छौँ। अनि यहाँबाट चाहिँ देब्रेपट्टि साइडमा हेर्ने हो भने स्लिपिङ बुद्ध हिल भनेर चिनिन्छ। यहाँ हाम्रो सिद्धार्थ गौतम बुद्धको टाउको, कपाल, आँखा, नाक, मुख ठ्याक्कै मिलेको जस्तो देखिन्छ। हजुरहरूलाई पक्कै पनि याद होला, मैले योभन्दा पहिलाको भिडियोहरूमा पनि देखाएको छु।
ल साथी हो, अहिले चाहिँ हामी मुक्तिनाथ हिमालपारीको गाउँ मुक्तिनाथ जाँदैछौँ। अनि मौसम चाहिँ कति पनि राम्रो देखिएको छैन। यहाँ चाहिँ एकदमै बादल लागेको छ है, यो धुवाले होला है, यो एकदमै बादल लागेको छ। अब थाहा छैन उता मौसम कस्तो देखिन्छ। तपाईँले अहिले हामी सँगसँगै त दायाँ बायाँ अब नजिकैको एउटा पहाड पनि राम्रोसँग देखिएको चाहिँ छैन, तर मलाई लाग्छ माथि चाहिँ यस्तो खराब मौसम चाहिँ छैन होला, पक्कै पनि राम्रै होला है। भिडियो हेरेर साथ दिइराख्नु भएको छ। योभन्दा पहिला पनि मुस्ताङको भिडियोलाई एकदम मन पराइदिनु भयो। अनि यो पटक चाहिँ हामी परिवारसँग जाँदैछौँ। आमाको वर्षी छ, श्राद्ध छ, त्यही मौकामा बाबु नानीलाई पनि घुमाइदेऊ न त। अब यिनीहरूको पनि स्कुल बिदा भएको समय है, परीक्षा सिद्धियो, इक्जाम रिजल्ट पनि आइसक्यो। अनि त्यो भइसके पछाडि ठिक छ त फेरि भन्ने हिसाबले हामी परिवार सबै जाँदैछौँ।
ल अहिले चाहिँ यति बेला हामी लुम्ले आइपुगेका छौँ। हाम्रो गाडी लुम्ले पुगिसकेको छ। तपाईँको र मेरो यात्रा आज मुक्तिनाथसम्म छ। यो चाहिँ लुम्ले भन्ने ठाउँमा हो। अहिले चाहिँ यति बेला हामी पर्वतको मालढुङ्गा भन्ने ठाउँमा आइपुगेका छौँ। अनि यो दाहिनेपट्टि साइडबाट देखिएको बाटो चाहिँ मेन हाइवे हो। हामी यो बाटोबाट बेनी भएर मुस्ताङ जानको लागि सजिलो हुन्थ्यो भने यो बाटो पनि निर्माणाधीन अवस्थामा भएको भएर कच्ची बाटो छ, हाम्रो गाडी जान नसक्ला भन्ने हिसाबले हामी पहिला चाहिँ यो बागलुङ छिरेर बागलुङबाट हामी बेनी जाने बाटोतर्फ जान्छौँ। त्यहाँ बाटो अलिकति साँघुरो छ तर सबै बाटो पिच बाटो छ। हामी त्यसरी जाँदाखेरि चाहिँ हाम्रो गाडीलाई पनि हामीलाई पनि यात्रा अलि सहज होला भन्ने हिसाबले हामी यो बाटो जाँदैछौँ। अब हामी बागलुङ स्वागत छ भनेको गेटभित्र हामी प्रवेश गरिसकेका छौँ। हाम्रो गाडी कुदिसकेको छ। हामी यति बेला चाहिँ हामी बागलुङ कालिका भगवती मन्दिरमा आइपुगेका छौँ। यहाँ चैते दसैँमा असाध्यै ठुलो मेला लाग्छ। धेरै भक्तालुजनहरू आउनुहुन्छ भने देशभरिबाट ख्यातिप्राप्त गायक गायिका कलाकारहरू आएर एकदमै रमाइलो भव्य कार्यक्रम पनि हुन्छ। हजुरहरू पनि चैते दसैँको आसपासतिर नजिक नजिकै हुनुहुन्छ या समय छ भने चाहिँ चैते दसैँ मेलामा चाहिँ एकदमै रमाइलो हुन्छ, जान सक्नुहुनेछ। अनि हामी चाहिँ यहाँबाट थोरै अगाडि गइसके पछाडि golden bridge, Gandaki golden bridge भन्ने ठाउँमा पुग्छौँ हामी। त्यो एसियाको मात्रै नभएर विश्वकै सबैभन्दा लामो झलुङ्गे पुल हो भनेर भनिन्छ। 567 मिटर लामो छ है। ल हजुर, हामी चाहिँ अहिले यति बेला बागलुङबाट बेनी जानको लागि हामी यो हाइवेबाट जाँदैछौँ भने हामी भर्खरै मात्रै शालिग्राम सङ्ग्रहालय, शालग्राम सङ्ग्रहालय भन्ने क्रस गऱ्यौँ, हामी कट्यौँ। विश्वमै एकदमै दुर्लभ मानिन्छ नि त शालिग्राम, त्यो हाम्रो नेपालमा मात्र पाइन्छ, नेपालको पनि कालीगण्डकीमा मात्र पाइन्छ। एउटा शालिग्राम पाउन पनि एकदमै गाह्रो हुन्छ भने यहाँ चाहिँ 1,25,000 शालिग्राम एउटै म्युजियमभित्र राखिएको छ, सङ्ग्रहालयभित्र राखिएको छ। त्यसको भिडियो पनि मैले हजुरहरूलाई बनाएर देखाइसकेको छु। भिडियोको लिङ्क म डिस्क्रिप्सनमा पनि राखिदिन्छु, हजुरहरूलाई हेर्न मन लाग्यो भने यो भिडियो सकिए पछाडि चाहिँ हजुरहरूले हेर्न सक्नुहुनेछ। शालिग्रामलाई विष्णु भगवानको अर्को रूप पनि भनेर भनिन्छ। विष्णु भगवानको अर्को रूप भनेर शालिग्रामलाई किन भन्ने हो, त्यसको एउटा कथासहित, त्यसको एउटा किंवदन्तीसहित मैले भिडियो बनाएको छु। त्यो भिडियो पनि हेरेर साथ दिनुहोला। अहिले चाहिँ यति बेला हामी खबरा भन्ने ठाउँमा आइपुग्यौँ। योभन्दा पहिला पनि मैले तपाईँहरूलाई पोखरादेखि मुक्तिनाथसम्मको भिडियोमा भनेको थिएँ, खबरा बरु खबर भइदिए भए हुन्थ्यो भनेर पनि भनेको थिएँ। धेरै साथीहरूले मन पनि पराइदिनु भएको थियो, धन्यवाद। हामी चाहिँ बागलुङदेखि बेनीसम्मको बाटो हिँडिरहेका छौँ। बाटो कस्तो लाग्दैछ हजुरहरूलाई?
यतिको बाटो चाहिँ एकदमै खराब छ भन्ने चाहिँ पक्कै पनि लागेको छैन होला, किनभने हाम्रो गाडी अहिलेसम्म यहाँसम्म जाँदै गर्दाखेरि एक ठाउँमा पनि हामीले मुनि ठोकिने, ब्याट्रीको ठाउँमा ठोकिने चाहिँ भेटेनौँ है।
सुनिस् हो, हामीले वहाँ देखिने खोला यही हो कि हामी यही खोलाको उद्गम स्थलमा पुग्ने हो, यही खोलाको मुहानमा पुग्ने हामी। निकाल त यहाँ अप्ठ्यारो छ।
ल हजुर, अब चाहिँ हामी बेनी बजार आइपुगेका छौँ। अब हामी यो पुल तर्ने बित्तिकै हामी बेनी बजार पुग्छौँ। बेनी बजार पुगिसकेपछि हामी हाम्रो गाडीलाई चार्ज गर्छौँ। चार्ज त गर्नु पर्यो है। अनि हामी यहाँबाट चार्ज गरिसके पछाडि हामी सिधै जोमसोमसम्म जान्छौँ। यहाँभन्दा माथिपट्टि जिबिटीको चाहिँ चार्ज गर्ने ठाउँ देखियो, तातो पानीको आसपासमा चाहिँ छ, तर सिसिएस प्रयोग गर्ने साथीहरूले चाहिँ यहीँ चार्ज गरेर जानुपर्छ। जोमसोम बजारमा चाहिँ चार्जर छ, त्यही पनि हामी टाढाको बाटो यात्रा तय गर्दै गर्दाखेरि हामीसँग कम्पनीले दिएको एउटा सानो खाले पोर्टेबल चार्जर भयो भने चाहिँ हामीलाई अलिकति यात्रामा सहज चाहिँ हुन्छ पक्कै पनि। हामी चाहिँ पहिला गाडी चार्ज गर्न जान्छौँ। अहिले यति बेला हामी बेनी बजारमा आइपुगेका छौँ। अब तपाईँको र मेरो यात्रा चार्ज गरिसके पछाडि पुनः जोमसोमसम्मको छ नै। आजको हाम्रो बास जोमसोममै हुनेछ है। भिडियो र साथ दिइराख्नु भएको छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोस् है त हजुर। ल हजुर, अहिले चाहिँ हामी यति बेला बेनीमा छौँ। बेनीमा हामीले गाडी चार्ज गरिसकेका छौँ। हामीले हाम्रो गाडी 100% चार्ज गरिसके पछाडि अब हाम्रो यहाँबाट जोमसोमको यात्रा तय हुन्छ। ल हजुर, अहिले हामी चाहिँ यति बेला बेनी बजारमै छौँ। अनि यो पुलभन्दा वारी चाहिँ पर्वत बेनी, पुल कटेर गइसके पछाडि चाहिँ म्याग्दी बेनी भयो है हजुर। यो बेनी पनि पर्वत र म्याग्दी बेनी, पर्वत बेनी भनेर भनिन्छ। हामी अब चाहिँ पर्वत बेनीबाट म्याग्दी बेनी आइपुगेका छौँ। हाम्रो यात्रा यहाँबाट सिधै जोमसोमसम्मको छ। बाटो अहिलेसम्मको बाटो चाहिँ अप्ठ्यारो छैन। अब मलाई लागेको बाटो चाहिँ दुई तिन ठाउँमा चाहिँ अप्ठ्यारो बाटो हो नै, किनभने यो मैले भिडियो अहिले पछि साउन्ड मेरो आवाज डबिङ गर्दै गर्दाखेरि मैले दुईवटा तिनवटा ठाउँमा चाहिँ अलिकति अप्ठ्यारो बाटो चाहिँ भेटेकै हो, नभेटेको होइन। तर जानै नसक्ने या मान्छे झर्न पर्ने, गाडी धकेल्न पर्ने खाले चाहिँ होइन है, त्यस्तो अप्ठ्यारो चाहिँ होइन। तर एक दुई ठाउँमा अलिकति जतन गरेर लैजान पर्ने बाटो चाहिँ भेटेकै हो। यो चाहिँ अब चाहिँ हामी बेनी बजार, एकदमै बेनी बजारमा छौँ है। हामी चाहिँ यो चोकबाट पनि हामी सिधै जान्छौँ। अलिकति देब्रे गयौँ भने चाहिँ अघि आएको बाटो जान्छौँ हामी, त्यो भएको भएर हामी पुनः सिधै जाँदैछौँ। यहाँबाट हामी जाँदै गर्दाखेरि बेनी बजारबाट 3 किलोमिटर मात्र अगाडि पुगेपछि प्रसिद्ध धाम गलेश्वर मन्दिर, शिव मन्दिर भेट्छौँ हामीले, गलेश्वर धाम पनि भनेर भन्छौँ। त्यहाँ पनि यो बाटो आउनुभयो भने चाहिँ त्यो ठाउँ पनि हजुरहरूले एकपटक अवलोकन गरेर दर्शन गरेर जानुहोला है त। यो पनि जानकारी सहित अझै हाम्रो यात्रा अगाडि बढिरहेको छ। हामी जाँदैछौँ अगाडि। अगाडि गइसके पछाडि रूप्से झरना पनि आउँछ, तपाईँहरूलाई थाहा पक्कै पनि छ है। एकदमै रमणीय छ त्यो झरना। त्यो झरनामा पनि हामी हजुरहरूलाई देखाउँछौँ। त्यो झरना पनि भिडियोको माध्यमबाट हजुरहरूले हेरेर त्यो झरनाको पनि एउटा मनोरम दृश्य देख्न सक्नुहुन्छ, मनोमोहक दृश्य छ, त्यो पनि हजुरहरूलाई देखाउने मेरो प्रयत्न त छ नै।
छलैले पसिनाको जलैले मेहनतको मलैले हामी आफ्नो भाग्य लेख्छौँ आफ्नै पाखुराको बलैले पसिनाको जलैले।
फेरि
ल अलिकति जुम गर। हो गजब। ल हो हेर न, हेर बाबु, यहाँ हेर, अगाडि हेर बाटो। भान्जा हेर्नु बाटो।
डर लाग्दो हो त नि, डर लाग्दो।
डर लाग्दो छ है। ल हेर यस्तो बाटो जाने हो, ल हेर, ल हेर कहाँ हामी माथि नै आउला जस्तो छ। ल हेर, ल हेर यस्तोमा डबल गाडी
ए
तर खतरा
भयो।
ए यता हामी है।
ए म त यहाँ जाने होला भनेर त, म त यो मात्र बाटो छ होला भनेको त तल नि रहेछ।
अँ त म त यता होला।
ए हो
मुक्तिनाथ
मुक्तिनाथ।
साइन पनि छ होला त्यहाँ। ल हेर त खतरा छ नि त बाटो,
ढुङ्गाहरू पनि झर्छ होला।
झर्छ नि बर्खामा त यो बाटो आउने होइन।
त्यो भएर पानी पऱ्यो भने जानु सकिनँ भन्नु थिएँ।
पानी पऱ्यो भने त माथिबाट एउटा ढुङ्गा सुङ्गा झरेर लागिहाल्यो भने त लागिहाल्यो नि। सुरक्षित त हुनु पऱ्यो नि सबभन्दा पहिला। यहाँ त अर्को साल आउँदा नि हुन्छ, अर्को साल आउँदा नि हुन्छ,
तर यो बाटो राम्रो हुन्छ होला पछि त झन्।
पछि पछि त राम्रो हुने हो नि। हेर त माथि।
छ्या अल्छी जानु। छ्या सिरिङ्गै भयो त। अनि झऱ्यो भने त झरिहाल्यो।
झर्दै झर्दैन त नि।
भर हुन्छ बाबु। ऊ त बाटो नि हेर्नु न उता।
हजुरहरूलाई त्यो बाटो पनि हेर्नुभयो, पहिलोपटक यो बाटोमा त्यो ढुङ्गा माथि होइन, अनि हामी तलबाट जानुपर्ने बाटोमा हिँड्दै गर्दा चाहिँ पहिलोपटक चाहिँ डर लागेको थियो, कतै ढुङ्गा आइहाल्छ कि भन्ने चाहिँ त्यो डर लागेको थियो। तर पछि पछि हिँड्दै गर्दाखेरि चाहिँ बानी परेको छ। तर बर्खाको समयमा पानी धेरै पर्ने समयमा चाहिँ अलिकति डर हुन्छ कि भन्ने चाहिँ कता कता मनमा चाहिँ लाग्छ, किनभने यस्तो देखिरहँदाखेरि है माथिबाट ढुङ्गा झर्छ कि भन्ने डर चाहिँ लाग्छ। बर्खाको समयमा चाहिँ सुरक्षित यात्रा गर्नु नै उत्तम हुन्छ, तर नत्र चाहिँ त्यति धेरै डराउनु पर्ने चाहिँ जस्तो लागेको छैन। हाम्रो यात्रा चाहिँ अगाडिसम्म भइरहेको छ। तपाईँहरूलाई कस्तो लाग्दैछ? पक्कै पनि राम्रो लाग्दै होला, नराम्रो चाहिँ पक्कै पनि लागेको छैन होला है। अब चाहिँ यहाँबाट अगाडि गइसकेपछि छ नि, यहाँबाट गइसके पछाडि चाहिँ मलाई एकदमै डेन्जर लागेको बाटो चाहिँ आउँछ। यो चाहिँ तातो पानी हो है, हट स्प्रिङ भनेर भनिन्छ है। यहाँ चाहिँ आएर मानिसहरू नुहाउन पनि सक्नुहुन्छ होइन, एकदमै प्राकृतिक रूपमै तातो पानी आउँछ भन्ने विश्वास गरिन्छ र आउँछ पनि है। अब म पनि एक दुई पटक चाहिँ नुहाएको छु यो ठाउँमा। अब हाम्रो यात्रा चाहिँ यसरी हामी जाँदैछौँ जाँदैछौँ, केही केही पिच बाटो, केही केही कच्ची बाटो, र कच्ची बाटै भए पनि एकदमै नराम्रो कच्ची बाटो चाहिँ होइन। यत्तिको बाटो त अब हामी अब पोखरा काठमाडौँ जस्तो सहर, अब काठमाडौँ र पोखरा जाँदै गर्दाखेरि पनि यस्तै बाटो भेटिन्छ है। तर एउटा कुरा चाहिँ सत्य कुरा के हो भने पोखरा र काठमाडौँको बाटो तय गर्नुभएको छ भने रिसेन्टली अहिले त्यो पोखरा र काठमाडौँको बाटो हेर्नुभएको छ भने चाहिँ काठमाडौँ पोखराको बाटोभन्दा उताको बाटो चाहिँ राम्रो छ, मुस्ताङको बाटो चाहिँ राम्रो छ। यो चाहिँ कन्फर्म हो है। काठमाडौँ र पोखराको बाटो अहिले तपाईँले एकदमै हालसालै यो भिडियो हेर्दै हुनुहुन्छ भने, अब यो भिडियो पोस्ट भएको मितिले 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष पछाडि हेर्नुभएको छ भने त अब ठ्याक्कै भन्न सकिने अवस्था छैन। त्यो समयमा पनि फेरि म अर्को भिडियोको माध्यमबाट चाहिँ हजुरहरूलाई जानकारी पक्कै पनि दिनेछु। तर अहिले भर्खरको समयलाई हेर्ने हो भने काठमाडौँ र पोखराको बाटो हेर्ने हो भने र मुक्तिनाथ र पोखराको बाटो हेर्ने हो भने यताको बाटोलाई चाहिँ धेरै एकदमै 5औं गुणा 6 गुणा नै राम्रो बाटो चाहिँ भेटिन्छ है। मलाई चाहिँ त्यो अनुभव भयो, मैले चाहिँ त्यो महसुस गरेँ। अनि हामी चाहिँ हाम्रो बाटो चाहिँ तय भइरहेको छ, हामी गुडिरहेका छौँ, गुडिरहेका छौँ है। आउँदै गर्दाखेरि यो चाहिँ भारतबाट आएको गाडी रहेछ। जस साथीहरूले बाहिरबाट आए पनि चलाउनु चाहिँ भएको छ। थाहा नभएको कारणले धेरै गाडीहरू बाहिरबाट विदेशबाट लिएर आएको गाडीहरू दुर्घटना भएको त हामीले देख्छौँ। अब यो सम्बन्धी हामीले बोल्नुभन्दा नि यो सरकारले गर्नुपर्ने कुराहरू हो, बाटोको बारेमा जानकारी दिने या कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा, त्यो बारेमा मैले भिडियोमा बोल्दाखेरि त्यति उचित नहोला। हाम्रो यात्रा चाहिँ तपाईँको र मेरो यात्रा चाहिँ दायाँ बायाँ कति पनि नगरिकन हामी चाहिँ सिधै जोमसोमतिर जाँदैछौँ है। अब चाहिँ हामी करिब करिब रूप्से झरना आउने बेला भयो है। अब चाहिँ हामी रूप्से झरना आइपुग्छौँ। रूप्से झरना कस्तो लाग्यो? योभन्दा पहिलाको भिडियोमा त हेरिहाल्नुभयो। ल हेर्नुहोस् है, ठ्याक्कै हामी रूप्से झरना आइपुग्यौँ। यो टर्निङ कट्ने बित्तिकै, यो घुम्ती कट्ने बित्तिकै रूप्से झरना आयो। अब हामी रूप्से झरना हेर्छौँ। जाँदाखेरि चाहिँ हामी रूप्से झरनामा झरेनौँ, हेरेनौँ, हजुरहरूलाई पनि देखाइएन। तर आउँदै गर्दाखेरि चाहिँ हामी रोकेर रूप्से झरनामा फोटो भिडियो बनाएर फर्क्यौँ। जाने बेलामा चाहिँ अब बाबु नानीहरूसँग गएको, बाबु नानीहरू चाहिँ निधाए। ल हेर्नुहोस् त कस्तो राम्रो झरना देखियो, हेर्नुहोस् त। हामीले विदेशी फिल्महरूमा, मुभीहरूमा VFX, CGI गरेर यस्तो झरनाहरू हेर्छौँ नि, हामी कहाँ त प्राकृतिक रूपमै यो झरना भिडियोमा चाहिँ थोरै क्याप्चर भएको छ, कैद भएको छ, तर हाम्रो आँखाले हेर्दाखेरि योभन्दा माथि पनि झरनाको पानी आइरहेको छ है। आउँदाखेरि चाहिँ हामीले अझै राम्रोसँग भिडियो कैद गरेका छौँ, त्यो भिडियोमा देखाउँछौँ। अनि ठाउँ ठाउँमा यो साङ्ग्रो पुलमा हाम्रो गाडी जाला कि नजाला भन्ने जस्तो चाहिँ हजुरहरूलाई लाग्यो होला। बस पनि छिर्छ है, मैले अघि पनि भने वाइड एङ्गलबाट खिचेको भएको भएर पुल चाहिँ हजुरहरूलाई अलिकति साङ्ग्रो लागेको हो, डिस्टोर्सन पनि देखिया छ, त्यो भएर पनि होला है। तर सिङ्गल चाहिँ एकहोरो चाहिँ बस पनि छिर्ने बाटो चाहिँ हो है। अनि रूप्से झरनाबाट 3-4 किलोमिटर अगाडि गइसके पछाडि मात्रै मलाई सबैभन्दा डेन्जर बाटो लागेको चाहिँ त्यो ठाउँ छ। अब 2-3 मिनटमा हामी त्यो ठाउँ पुग्छौँ है। मैले हजुरहरूलाई यो भिडियोको सुरुवाती समयमा नै यो क्लिप राखिदिएको छु। अनि यो क्लिपबाट हजुरहरूले बुझ्नुभयो मलाई पोखरादेखि जोमसोमसम्मको बाटोमा सबैभन्दा अप्ठ्यारो लागेको बाटो चाहिँ यो हो, सबैभन्दा अप्ठ्यारो लागेको बाटो चाहिँ है। किनभने यहाँ भिडियोमा त्यति उकालो देखेको छैन, त्यस्तो धेरै उकालो पनि होइन, तर यहाँनिर चाहिँ अलिकति दायाँ बायाँ जोगाएर जानुपर्ने ठुला ठुला ढुङ्गा। हाम्रो सानो गाडीको लागि चाहिँ हामीले हेर्दै गर्दाखेरि यहाँ सानो सानो ढुङ्गाहरू जस्तो छन्, तलपट्टि अलिकति भिरै छ होइन। यो ठाउँमा चाहिँ एकदमै मलाई चाहिँ अलिकति डेन्जर लाग्यो, किनभने माथिबाट आउने साथीहरूले गाडी देख्नु भएन या केही भयो भने ब्याक गरेर साइड दिन सकिने अवस्था पनि छैन। अनि ठ्याक्कै यो टर्निङको आडामा चाहिँ काठको एउटा पुल छ होइन, काठ ढुङ्गा दाउरा राखिएको छ।
त्यसले गर्दाखेरि पनि अलिकति डर चाहिँ लाग्ने जस्तो चाहिँ छ, तर त्यस्तो धेरै डराउने पनि होइन। मलाई सबैभन्दा नराम्रो डेन्जर लागेको बाटो पनि यस्तो छ भनेपछि हजुरहरूलाई त पक्कै पनि बुझिहाल्नुभयो, त्यति धेरै अप्ठ्यारो बाटो छैन भन्ने। अब चाहिँ तपाईँको र मेरो यात्रा जोमसोमसम्मको यात्रा करिब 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 अन्तिम चरणमा आइपुगेका छौँ। अब हामी जोमसोम बजार पुग्ने बेला भइसकेको छ। यहाँसम्म आउँदै गर्दाखेरि चाहिँ निलो आकाश देख्दाखेरि चाहिँ मनलाई पनि एकदमै प्रफुल्लित बनायो, किनभने पोखराबाट अहिलेको समयमा हेर्दै गर्दाखेरि त धुवै धुवाँ छ नि त। यतिको हिमालहरू त हामीले देखेकै थिएनौँ नि त। यतिको हिमाल यो समयमा र निलो आकाश देख्न पाउँदा चाहिँ मनलाई एकदम प्रफुल्लित बनायो। अब मेरो भिडियो करिब करिब अन्तिम चरणमा आइपुगेका छौँ हामी। तपाईँको र मेरो यात्रा जोमसोमसम्मको हुँदैछ, भिडियो र साथ दिइराख्नु भएको छ। अब चाहिँ भोइस ओभर भन्दा पनि तपाईँहरूले भिडियोकै माध्यमबाट ठाउँहरू हेर्नुहोस्, किनभने दायाँ बायाँ एकदमै राम्रोसँग हिमालहरू देखिएको छ, हिउँ देखिएको छ, यसको आनन्द पनि उठाइहाल्नु होइन त।
त्यही हो, हामी यतै होला
जोमसोम नेपाल बजार
बस्ने।
ए हजुर घर हाम्रो पोखरा, अहिलेसम्म भएको छैन घरबार, त्यो डाँडा ढाक्यो कुहिरोले, अझै पनि परेन लै बरी लै बरी लै केमा।
ऊ त्यसमा के अरे लेख्यो होला है नाम भित्तामा, ऊ भित्तामा सिधा।
ल साथी हो, यति बेला चाहिँ हामी मुस्ताङमा आइपुगेका छौँ अनि बाटोको सम्पूर्ण दृश्यहरू तपाईँले भिडियोमा हेर्नुभयो। मलाई लाग्छ हामीले तपाईँहरूलाई दिन पर्ने जति इन्फर्मेसन पक्कै पनि दियौँ होला। आजको हाम्रो बसाइ चाहिँ यहाँ जोमसोममा छ, मुस्ताङमा छ। अनि भोलि हामी बिहान चाहिँ यो कर्मको काम सक्छौँ, त्यस पछाडि सेल्फी डाँडा हुँदै मुक्तिनाथ मन्दिर दर्शन गर्छौँ। मुक्तिनाथ मन्दिर तपाईँहरूलाई पनि दर्शन गराउँछौँ। भिडियो हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई विशेष धन्यवाद। मुक्तिनाथ मन्दिर अनि धुम्बा लेक पुनः हेर्न पाइन्छ अनि यो समयमा कस्तो देखिन्छ त्यो पनि म तपाईँहरूलाई जानकारी गराउँछु। भिडियो हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई विशेष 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 धन्यवाद।